मेरो आफ्नैले सिद्धाउला भनेर मैले 32वटा क्यामेरा भर्याङदेखिबाट माथि तलदेखिबाट सबै को कहाँबाट आयो, कस्तो ठाउँबाट आयो, मैले पुलिससम्म समन्वय गरेको छु। वरिपरि बसेका प्रहरीहरूलाई मैले भनेको छु, तपाईँहरूले दायाँ बायाँ क्यामेराहरू राखेर यहाँनिर एउटै पनि किला एउटा मात्र फुल किन नहराएस्, तपाईँहरूले भोलिको दिनमा यो कुरा चाहिँ तपाईँहरूले जसरी नै बुझाउनु पर्ने हुन्छ। मैले सकिनँ भने पशुपतिनाथको मन्दिरमा लगेर राख्छु, मैले सकिनँ भने मैले यहाँनिर मेरो सुरक्षा राम्रो भएन, यहाँनिर चाहिँ मेरो मन्दिरमा फेरि पनि त्यस्तै आक्रमण भइराख्यो भने त्यो चिज बरु पशुपतिनाथलाई लगेर म दान गर्छु, होइन भने मैले त्यो चिजलाई जहाँ राख्छु त्यो एरिया, त्यो ठाउँ, त्यो गाउँ कहिले पनि बदनाम हुने छैन। त्यो गाउँ, त्यो वरिपरि बसेका मान्छेहरू पनि नाङ्गा भोका बस्न पर्ने छैनन्। 1 किलोमिटर वरिपरि रहेका मान्छेहरूलाई कुनै पनि आपद र विपद आउने छैनन् कि साक्षात् भगवान् शिवको यहाँ बास, साक्षात् भगवान् शिवको चाहिँ शक्ति, साक्षात् आमा नौदुर्गा भवानी आमा, पाथिभारा आमा, पाल्चोकी माई, जयबागेश्वरी माई आमाको चाहिँ शक्ति मैले ल्याएको चाहिँ मुक्तिनाथबाट ल्याएको, केही दामोदर कुण्डबाट ल्याएको चाहिँ शिलाहरू मसँग छ। त्यो शिलाको शक्तिले नै गर्दाखेरि आज मैले चाहिँ देशव्यापी रूपमा नेपाल तान्त्रिक झाँक्री सङ्घलाई चिनाउन सफल भएको छु।